दसैँ आइहाल्नु, दसैँ भइहाल्छ नि त उस त। समात्दा एकैछिन सबै कुरा।
भेट्ने
भयो, म चाहिँ उहाँ रोइनँ, म बाहिर आएर रोएँ। यो चाहिँ अब मम्मीकै हो, मम्मीले हस्तान्तरण गर्नु परेन, अब मम्मी जानु लागेको चाहिँ गइसकेको छ। मेरो चाहिँ हो नि त यो आर।
राम्रोसँग बस्छ तिमीहरू है।
अँ, ढुक्क हो त।
बाइकहरू एकदम स्लो स्लो चलाऊ त्यो बामेको बाटोमा।
ल, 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 यसपालि ढुक्क ल। ल, यसपालि गाउँ निवासी हो।
है?
त्यो ढुक्क टेन्सन नलिकन आनन्दले जानु है। त्यो दुनियाँको कुरा नसुन्नु होइन, छोरा यो गर्यो, त्यो गर्यो। फ्याम है, yes fam, good morning, good morning. हाम्रो नेक्स्ट डे, नेक्स्ट भ्लग सुरु भइसकेको छ र अनि आज चाहिँ बिहान बिहान उठेर, भनौँ न, अनि यताउति गरेर अनि आज चाहिँ अनि बाबा मम्मी जाने दिन। सो आज चाहिँ बाबा मम्मीलाई बिदाई गरेर हामी फर्किन पर्ने हुन्छ। अनि आज चाहिँ आजै जाने हो मम्मी, आज चाहिँ यहाँबाट हिँड्नुहुन्छ अनि भोलि आज काठमाडौँ बस्नुहुन्छ अनि भोलि बिहान 9 बजेको बिहानैको फ्लाइट छ बाबा मम्मीको। सो सबैजना चाहिँ पहिला, so hey guys, all boys, so boy के back to the game with new vlog. अनि सबैजना सन्चो आरामी हुन्छ, म एकदम सन्चो आरामी छु। न्यू डे न्यू भ्लग सुरु भइसकेको छ। हजुर, हजुर, ए ल, अनि त्यही नै हो, अब जाम गएर भनौँ न यताउति गरौँ, अब बाबा मम्मीको सामानहरू पनि हालौँ। सो त्यही नै हो। अनि हेर्न सक्नुहुनेछ हाम्रो यता म आइसकेँ नि त घर, घर आइसकेको छु र अब चाहिँ कपडा प्याकिङ स्याकिङ गरेर अन्त हुँदै हुन्छ, म देखाउने छु। अहिले भेट्छु है त, उखुन रहेछ यहाँ त। ल, अहिले भेट्छु। एस फ्याम है, अब चाहिँ तयारी हुँदैछ जानेको। अनि मम्मीहरू चाहिँ यहाँ प्याकिङ होइन मम? हेलो, प्याकिङ चलिरहेको नि होइन, राम्रै खालको। यहाँ चाहिँ सामान प्याकिङ हुँदैछ सर पारामा। त्यो उहाँ त जाडो भयो फेरि होइन, यहाँ मात्रै गर्मी त हो। कुन कटौडा? यिनीहरू, यिनीहरू?
कुन कटौडा?
ऊ त माथि कटौडा। अटेन, अट्दैन अरे, अटेन त नि कहाँ यहीँ राख्ने हो नि?
खै कसको त्यो फोटो हेर्नु? यसरी हाल्ने, कसरी हाल्ने बाबु यो?
त्यसरी बिचमा हाल्ने होला नि।
यसरी?
म त हातमा झुन्डा लिएर गएँ नि हुन्न?
यसरी हाल्ने।
हातमा बोकेर गयो नि केही नि होइन क्या? झोलामा, छुट्टै झोलामा। अब अरू खै कुन कुन हो? यति हो? त्यो सामान हाल्नु पनि ल्याउनु।
करेन्ट चाउचाउहरू नि हाल्नु पर्ने।
यो पनि हाल्नु।
ल।
यसमा हालेर हालिदिन्छु कि।
चाउचाउहरू फुट्ने भयो क्या है?
फुट्दैन होला नि। चाउचाउ।
ल्याउनु चाउचाउहरू।
ल, सो गाइस है, यो चाहिँ अब मम्मीकै हो, मम्मीले हस्तान्तरण गर्नु परेन, अब मम्मी जानु लागेको नि। ल, यो खोलिदिनु त।
छि, टिन के हो यस्तो?
के हो?
कालो कालो दाग बसेको रहेछ कि।
केमा?
टिनमा।
पसिना चुहेर।
मेरो चाहिँ, मेरो आइसकेको छ, मम्मीको चाहिँ गइसकेको छ। मेरो चाहिँ हो नि त यो हार, अस्ति बाबाले बर्थडेमा गिफ्ट दिनुभएको मलाई, बाबा र मम्मीले।
कुच्चो त फेरि किन कुच्चो त नि?
कुचिरहेको छ।
मेरो त्यो खोइ त नि अन्डरवर्ल्डहरू तिनीहरू थियो नि कपडाहरू। रहेछ?
ऊ त्यहाँ, ऊ त्यहाँ कट्टे। ऊ त्यहाँ।
ए ल।
अहिले वाला घाँटीमा। हेर त, अस्ति त्यो यो सतरसीमा बनाउँदाखेरि बेचेको भए कति महँगो, महँगोमा अहिले अर्को किन्नु हुन्थ्यो। त्यो होइन त नि, त्यो तर महँगो भएको थियो नि त चाँदी पनि। नत्र यो बेचेर सिक्री लाए नि हुन्छ क्या यो दिएर। नत्र होइन, म बेच्दिनँ होला तर यो। होइन, नत्र यो दिएर सिक्री यस्तै आउँछ अरे क्या ड्याडी यस्तै।
सिक्री लाउनु
नत्र लाए नि भयो, नत्र लाउँदिनँ म। यो हातमा मेरो औँठी ठिक छ, बा मम्मीले दिएको फर्स्ट गिफ्ट हो यो। अनि यो यो भोलि
त्यहाँ नहाल्नु त, त्यहाँ हाल्नु त्यो त।
कहाँ लान दिन्छ?
भोलि पर्सि यो छोरालाई, आफ्नो छोरालाई चट्ट पारामा हजुर बा आमाले दिएको भनेर होइन, चट्ट पारामा दिन ठिक हुन्छ।
डिब्बा खै, डिब्बा?
ल, सबै सामान प्याकिङ भयो, एउटा, यो एउटा, यो एउटा, यो एउटा, अनि नुहाउनु नि तपाईँ जानु।
छिटो गर। नुहाउनु थियो।
सबै डल, ल, ल।
अनि टक्क सर।
गर्मी छ।
यहाँ त लास्ट गर्मी छ मामा। मम्मी पनि let's go. यसमा पनि जाने होइन मम्मीहरूसँगै?
अँ, मेरो भिजा लाग्यो।
ल ल निस्कि त पनि ब्याग लिएर तेरो रेस।
अब टिको नि भएन कि है?
के जान्छ?
टिको मामाले आमाले माथि।
ए हो,
अँ ल जाम जाम, let's go let's go माथि अप। ल ल ल मम्मी ल जाम बाबा।
यताको रोग नलागोस्, जतासुकै बाटो फुकोस्, चारै दिशा खुलोस्, कहिले रोग नलागोस्, रोग्नु पर्दैन। सायदको बेला
म लाउनु पर्दैन।
टिका मलाई नै दिनु
उता थियो नि बुढो, त्यहाँ लोटामा 1-2 रुपियाँ राख्नु आयो भने है। तपाईँ भोलि रोशन जताउनु जानु है?
ल ल ल, बोल्नु हुँदैन टिका लानु हुँदैन।
होइन सन्चो भयो भने क्या आमालाई।
तिमीहरू फर्केर आइज है, आज घर छोड्नुहुन्न, फर्केर आऊ।
अँ, आउँछु। अँ, आउँछु आउँछु।
खोइ त नि मोटु खेल्न गएछ?
हो। त्यो टिका ल्याउनु त मलाई नि
बाइकको चाबी लिइस्?
ल
अँ यही हो।
त्यो टिका त निकाल्नु भनेको थिएँ मैले।
कहाँ परेछ पनि?
अब ठिक छ, त्यति घरै।
खै त्यही खोजेको त मैले ब्यागभित्र हालेको।
अरू केही त छुटेको छैन नि, होइन?
अझै कमजोरै।
त्यो चस्मा मात्रै हो क्या, नयाँ बनाएको चस्मा कता पऱ्यो, घुलमुला कता पऱ्यो होला क्या। ल हाल त, हालेको थिएँ मैले, नहालेको होइन।
ल
दुइटा काँटा भयो है।
अँ मैले लगाएको त्यो कपाल सुकेको छैन भनेर।
राम्ररी काम गर्नु, बस्नु, स्वास्थ्यको ख्याल राख्नु।
आँटेको जे इच्छा आँटेका छन् त्यो इच्छा पुरा होस्।
यिनीहरूले
सबजना।
ल भान्जा भान्जा
हामीलाई नि।
हामी नि।
लाउने अब। ए
ए अन्त नि यता नि छ, यहाँ मामाले ल्याइदिनु भयो त मुख मिठो।
ए
ल
एउटा भयो हुन्छ।
हुन्छ क्या, हुन्छ क्या, हुन्छ
एउटा भयो भने मलाई त्यहाँदेखि ऊ टन्सिल भयो। अँ
त्यहीँ राखिदिनु।
क्या।
खानु खानु त खानु मुख मिठो भन्छ होइन।
ल भान्जा आउनु।
दिँदैन है, गर्छ नि खान्छ।
ल लाउने।
हामीले लाउनु ल लगाइदिनु लगाइदिनु।
ए उता भयो फेरि उता। ल अब राम्ररी सम्हालेर बस्ने,
दुःख चिन्ने, त्यसै फरालेका होइनन् पैसा पनि, दुःख गरेर कमाउने हो।
दुःख त गर्नै पर्यो
अब
पर्यो, गर्न त जहाँ गए नि पर्यो, गर्ने हो।
आमै पिज्जा राखिदिउँ, यिनीहरूले खान्छन्, दिवसलाई दिनु, हजुर त नखानु है, जुठो हो क्या यो।
अहिले दुईवटा छोरछोरी पनि हामीले चौचौडा कसरी पाल्यौँ, अहिले फराल्याएछन् फराल्याएछन्, दुईवटा छोरछोरी पनि कसरी पालौँ जस्तो छ अहिले।
ल भान्जी आउनु। ल राम्ररी पढ्ने, ज्ञानी हुने।
दिदी किन उहाँ भन्नुभयो त नि एक्लै?
आइज न किन
आमाको गाली खान्छ।
दुर्गा किन ल्याइबसेको त नआएर फेरि यता।
होइन, उसलाई नै आइज दुर्गालाई नि।
हामीलाई लाउने हो।
लाउने।
फोन आयो दाइ हजुरको।
ओ भान्जी,
हुन्छ। अँ भयो क्या, त्यही खान्छौँ हामी।
एक यो साइडमा खान पाउँछ क्या।
ल।
यही खाऊँ कि है, त्यही अहिलेको मम्मीको खानुहुन्छ।
अँ ल जाऊँ।
बसेर एकपटक हान्न पऱ्यो।
फोटो।
ल।
आमा आइहाल्छ है हामी है। सुन्नु आमा, आइहाल्छ मम्मी। ल यस्तो बोक्नु पर्यो। बाई बाई आमा, बाई।
बाई। अहिले आउँदैन कि
अँ म आउँछु अनि।
अर्को मम्मीको बाई
यो मामा घर छोडिदिनु भएर यसरी बोकेर मम्मीले बिचरा म बोक्दिउँ।
ए आमा भोलि यो बर्थडेमा जान्छ अरे, उतै बस्छ अरे, पर्सि आउँछ अरे। कहिले आउनुहुन्छ नि?
पर्सि आउँछ।
म भन्छु आमालाई।
अनि मलाई लिन आउँछ छोरा, नत्र नजानु लिन आमा, मलाई लिन आउनु।
ल भन्नु।
ल अब चाहिँ शुभ यात्रा हुन लागिसक्यो हाम्रो। अब यस्तो गाउँलेलाई हेर्नु, अब यो नि गाउँले भइसक्यो गाइस। ल अब हामी मम्मीलाई एयरपोर्टमा छोड्ने बेलामा भेट्छौँ।
स्वास फ्याम है, हामी चाहिँ घरबाट निस्किसकेको छौँ। बाबाहरू पछाडि हुनुहुन्छ ट्याक्सीमा र हामी चाहिँ अघि अघि छौँ। सिधै एयरपोर्टै गएर भेटौँला है त अहिले। ल सो फ्याम है, ल अब चाहिँ हामी ठ्याक्कै एयरपोर्टमा आएर हाम्रो दाइ पनि अङ्कल पनि आइसक्नु भयो रहेछ।
कहिले आएर बस्यो भने मैले खेल्नु बिचरा।
अनि अब चाहिँ यहाँ ए ए
है
हिजो है, हिजो अस्ति कति राम्रो भएको थियो।
हामी जस्तै हुन्छ जस्तो खालको मम्मीहरू
उडिहाल्ला नि, उडो छिटै लाला नि आज त होइन र?
लान्छ।
त्यो लैजाउँ न।
ल झन् नाइट बस मलाई सेफ लाउँछ, सबभन्दा सेफ,
ए सँग गएको अस्ति नै डर लाएर टिकट भिसा लाउने बेला
सबभन्दा सेफ नाइट बस होइन नि ड्याडी?
के अरे यहाँ चाबी भेटिएन है,
भेटिएन?
चाबी लाउनु पर्छ, चाबी लाउनु पर्छ पर्दैन होला है काठमाडौँमा, चाबी नै रहन्छ क्या फेरि।
पर्दैन होला नि। ए बाबालाई भन्न नि। ल अब जान निस्किने होला नि तपाईँहरू नि।
छिर्ने र त्यसरी छिर्ने हो,
नआउनु यो नि हाल्छ अनि उतै गएर मेरो उसमा फोटो
कभर किनिदिइहाल्यो नि इलेभेनको
छिर्ने होला नि।
ल्याउनु त पाइनँ अब यही मामाको।
कभर किनिदिएला नि भनेको।
हो र।
अब आनन्दले
अँ
त्यो पनि लगाइदिएँ मम्मीलाई।
टेन्सन नलिकन,
अँ अब त टेन्सन किन लिनु पर्यो,
इलेभेन कपडा कसरी किन्ने र? ल तँलाई खै त बाबा
कसलाई हो? किन हो र मलाई?
हामी गाउँ गइसक्यौँ नि होइन।
मलाई किन्छ। ल ल बाबा नदेखि
अब टेन्सन लिनु।
अब टेन्सन नलिकन बस्नु भइहाल्यो नि।
ल राम्रोसँग गर होइन, आफ्नो आफ्नो कपडा अब आन्टीसँग मिलेर धोयो नि भयो, नत्र के गर्नु भयो।
ल खोल्यो, बोर्डिङ खोलिसक्यो।
हो ल।
म आउँछ भात त
पकाउनु त आमाले पकाउनुहुन्छ।
यताउता मिठो दाइलाई खुलाउने, पालै पालो पकाउने।
आउँछ त
ए ल त्यहाँ खाता लाउनु, दादाले ल्याइदिनु भयो अङ्कलले।
9 बजे बिहान, भोलि नै पुग्छु नेपालको 12-1 बजीतिर।
लगाइदियो छोड्दाखेरि उनीहरूको मलाई के हिँडेर मलाई आउँदै आउनु पऱ्यो, नखिचे नि हुन्छ। न बुढोले हालिदिनुहुन्छ न छोरोले न छोरीले।
पठाइदिन्छु त अहिले, मेसेन्जरमा पठाइदिए भइहाल्यो नि एचडी गरेर।
ल सँगै बस्नु नि त अब लास्ट एउटा फोटो। जा बाबा।
सबैजना ल आउनु
ए ठ्याक्क मलाई फोन हान्नु त, म इखा गएर भने।
ल होइन, केही अप्ठ्यारो सप्ठ्यारो पऱ्यो भने हजुरले नि म भाइले नि राम्रो गाइड गर्ने भइहाल्छ नि, ठिक छ सबै
अँ सम्झेँ। अँ हुन्छ हुन्छ।
ठिक छ, केही हजुरहरूले हेर्नु न।
कुराहरू। राम्रोसँग बस्छ तिमीहरू है। त्यो बाइकहरू एकदम स्लो स्लो चलाउ, त्यो पामेको बाटोमा दुईचोटि त्यो क्रेनले मान्छे निकालेको एकदम केयरफुल हुनुपर्ने हुन्छ।
अँ ढुक्क हो त।
अलिकति हाउडे हाउडे हुने होइन, चाँडो जाने होइन क्या, ढिलो जाने क्या, बरु 1 घन्टा पछि पुग्यो भने केही नै हुँदैन है।
हुन्छ हुन्छ।
घरबाट निक्लिँदा हिँड्दाखेरि एकदमै केयरफुल भऊ, राम्रो गर, राम्रोसँग बस। अरू त्यस्तै हो। अब 2-4 महिनामा यो बहिनी गयो भने
अब मामा ए मम्मी ड्याडी प्लस त्यो सम्झिने हो अब।
है, प्लस त्यो सबै सम्झेर अब 2-4 महिनापछि बहिनी भयो भने बहिनी जान्छ, तेरो पालो हुन्छ होइन। त्यसपछि चाहिँ अनि सबै कुरा ठिक हुन्छ है।
ल ल ल
ल एकदम राम्रो ल।
ल कान्छी है, ल ल म लागेँ है त।
ल ल मामा, ल मामा,
हजुर
ल
ल हामी कहाँ जाने भेटौँ ल। बाई बाई।
पैसा उहाँ वाइफाई चलेन
ल जानु जानु, अहिले जानु नि तपाईँहरू।
अहिले
अहिले उहाँ
अँ
पुगेपछि हामीलाई कल गर्नु है।
है।
पुगेछिन, ल राम्रोसँग जानु है। ल ल
बाई बाई। एकचोटि हग पनि गर्दैन।
ल ल ल ल ल राम्रोसँग जानु ल।
हक गर्दैन।
ल ल ल ल ल यसपालि ढुक्क ल।
ल राम्रोसँग बस है। ल ल
ल यसपालि गाउँ बसी त्यस्तो ढुक्क टेन्सन नलिकन आनन्दले जानु है।
राम्रोसँग है। ल अब ल।
ल
निस्किन भए पनि त्यस्तो केही नसोच्नु।
बाई बाई।
ल ल ल राम्रोसँग जानु ल।
Bye bye.
By.
By.
भोलि आमालाई दोकान ल्याऊ है।
ल ल ल
होइन के त्यो खुसीको आँसु हो।
ल ल ल जान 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 ल ल राम्रोसँग जानु ल। ल फाइनली बा मम्मी नि जानुभयो अब। हाँ? कहाँ गयो अङ्कल? ल हामी नि गयौँ ल गयौँ हामी।
बाई।
जाऊँ जाऊँ जाऊँ। ए दसैँ आइहाल्नु, दसैँ भइहाल्छ नि त उस त। मेरो एउटा यता यहीँ छोडेर छु म फेरि। समात्न लाग्यो किन रोएको होला, किन रोएको त नि रुन्ची।
छि भ्लगै नदेखा त किन रौ ल हो चाहिँ भयो नि।
तर यो त झन् भेट्न गइहाल्छ नि होइन, अब 2-3 दिन 1-2 महिनापछि यो त।
बेलुका मलाई यो लिन आउँछ अनि जाने हो म चाहिँ।
ल दाइ गएँ है। हुन्छ दाइ हुन्छ। तर जस्तै 2 महिना 3 महिनापछि गइहाल्छ नि।
जे भयो नि रुन मन लागिहाल्छ नि, कस्तो पागल होला।
ढुक्क हो त म, ढुक्क हो कि सबै कुराहरू पुऱ्याएर गयो ढुक्क। ल समात्दा एकैछिन सबै कुराहरू पुऱ्याएर गयो किन किन रोएको र?
यो आफै रुन लाग्छ तर पछि झन् अनि मैले नबोलाउँ न रिस उठ्ने।
रुन्न म रुन्न बसाइज।
ल लु गाइज, अब हामीले मम्मीलाई पनि छोड्यौँ। रोएको चाहिँ किन भन्दाखेरि त्यही त्यो खुसीको आँसु हो, अरू केही होइन।
ए गएन है ठ्याक्कै होइन। म त त्यो अघि अघि बाबा रुँदाखेरि चाहिँ कस्तो कस्तो लाग्यो क्या अघि नै चाहिँ, न त त्यस्तो त रुन्छ सुन्छ त्यो।
अघि बाबा रुँदा चाहिँ अलिकति नराम्रो लाग्थ्यो, अहिले चाहिँ रुनु भएन। पहिला चाहिँ लास्टै गाह्रो भएको थियो भने अहिले त्यस्तो गाह्रो चाहिँ भएन, किनकि अब आउने जाने भइरहेर नि होला। तर पनि एकचोटि चाहिँ अब जे जस्तो भए पनि मन चाहिँ दुख्ने कि अब त्यत्रो एक महिना भनेको त्यो उस होइन नि त, जोक होइन नि त, एक महिनासँगै बसियो अब बानी हुन्न नि त। अनि त्यही भएर हामी चाहिँ रोएको हो। हामी भन्दा नि म त्यस्तो झन् म झन् यति सानो सानो कुराले रुन्छ, त्यही पनि केही भएन, ठिक छ। र शुभयात्रा यही भिडियो मार्फत ल शुभयात्रा भन्दै।
शुभ यात्रा। सो गाइज चाहिँ 300 रुपियाँ, 300 रुपियाँ पर्दैन।
300 रुपियाँ लान्छ?
र सो गाइज है हामी चाहिँ अब म नि यता साथीको बर्थडे छ कि आज, सन्तोलको मेरो साथीको बर्थडे छ होइन। अनि सबै स्कुलको साथीहरू चाहिँ भेट्ने भयो। म चाहिँ उहाँ रोइनँ, म बाहिर आएर रोएँ, त्यही नै हो। त्यो नदेखाउने कि किन देखाउने र होइन। उहाँ रोएको भयो, बाबा नि उहाँ होइन नि, मम्मी झन् त्यत्तिकै हो कि ल भन्न रेसमा।
त्यही भएर म गइसकेको छु।
मम्मी गएपछि चाहिँ हामी चाहिँ एकैछिन चाहिँ क्यामेरा अफ गरेर रोइयो, आनन्दले रोइयो होइन। रोइयो पनि, म नि रोएँ, मिठै रोएँ, अनि रेसमा नि रोएँ, मिठै रोएँ। अनि त्यही नै हो, अब राम्रोसँग जानु। आज फेरि पानी पर्न लाग्यो क्या है रेसमा।
मलाई फेरि यस्तो त्यो बसहरूमा भन्दाखेरि नि प्लेनबाट क्या डर लाग्छ कि।
छो नबोल अहिले एकैछिन, एकैछिन नबोल न, पुग्नु भएन के। अनि आज चाहिँ पानी पर्न लाग्यो, सेफ फ्लाइट होइन, त्यही नै हो। अब अरू त के भन्ने हो, अब त्यो दुनियाँको कुरा नसुन्नु होइन। छोरा यो गर्यो त्यो गर्यो, ए यो बिर्कियो त्यो बिर्कियो, छोराले यो गर्यो भन्नु अरू कुरा नसुन्नु। अब अहिले त सुन्ने, अब त गाउँ गयो नि त, बाबा ढुक्क भन्नुभयो त्यही भएर।
अरूले त्यही हो।
अब त बाबालाई नि भन्दिनँ म कहाँ जानु लाग्यो भनेर, आमालाई भन्छु जान्छु होइन त नि। सबभन्दा ठुलो आमा हो, आमाले ओके भन्छ नि, बाबाले नि केही भन्न मिल्दैन के, त्यही नै हो। ल फ्याम बाबालाई नि अब म बाबा रुँदा चाहिँ एकदम नराम्रो लाग्यो कि होइन। त्यो चाहिँ अब कस्तो कस्तो लाग्छ, ठिक छ केही भन अब होइन, के भएर केही नै भन, त्यही नै हो। ल
होइन, दुबसको बोका पाइन्छ, तर पनि नराम्रो लाग्यो मलाई।
बाबा रुनु भयो, मम्मी पनि रोइदिनु भयो, मम्मी पनि रुनु भयो, त रोइ त रोइ, म पनि रोइदिएँ, सबै त्यहाँ एकैछिन भएको थियो। अनि ठिक छ केही भन, बाबा चाहिँ अब आमालाई भन्नुभयो एउटा दुइटा कुराहरू, ठिक छ।
बिचरा फेरि अब म भन्छु ले त, बिचरा अब बाबा त जे होस् भेट्न पाउनु भयो मम्मीसँग होइन, तर पनि मम्मीको चाहिँ अलिकति बुझिदिएको के कुराहरू चाहिँ, किन भन्दाखेरि मम्मीले त आफ्नो मम्मीलाई पनि भेट्न जानु पाउनु भएन नि त, किनकि सामान त पठाउनु भयो, सामान सबै ठुलो कुरो पनि होइन, तर पनि के मम्मी जान पाउनु भएन, त्यही हो।
सामान पठाएको हो।
त्यही पनि अब अर्को छुट्टीमा अब आउँदाखेरि अभियसली भेट्नुहुन्छ, तर पनि यसपालि अब यताउता काम धेरै थियो यसपालि, त्यही काम अनि त्यही हामीलाई हामी लाई त्यो घरपट्टिले अलिकति नराम्रोसँग बोलेर आउनुभएको खासमा बाबा मम्मीहरू आउनु भन्नुभएको थिएन। अनि बाबा यस्तो भन्यो भन्ने बित्तिकै, बाबा मम्मी यस्तो भन्नुभयो भन्ने बित्तिकै भोलिपल्ट फ्लाइट टिकट काटेर आइहाल्नु भएको मम्मी बाबा चाहिँ। तर पनि ठिक छ, केही भएन, अब सबै कुरा राम्रो।
रुपेश त आइसकेको छ त।
को?
रुपेश यहीँ हो कि सन्तुल घर?